क्राउडेड छ एरिया। पल्टन बजारको एउटा क्राउडेडमा चाहिँ हामी कोल्ड ड्रिङ्क खाऊँ भनेर आएको यहाँ। मेरो बहिनी, गुडिया, यहाँ चाहिँ एकदम केटाहरू चढ्न पनि गाह्रो हुने कार पार्क यो सिस्टम नभएर। मलाई राख्यो त्यहीँ, म अहिले गाडीमा खान्छु।
गाडी कति लामो छ अब?
यो दिग्विजय हल कस्तो हालत भएको रहेछ। अब त म 18-20 सालपछि चाहिँ यो देहरादुनको पल्टन बजारमा घुम्दैछु। बाटोमा बस्न खोजेको थियो, स्कुलबाट भागिरहेको घटना थियो। यो घन्टाघर, घन्टाघर। पल्टन बजारमा घुम्न चाहिँ मजा आएको छ। गाडीको खास गरेर मोटरसाइकल स्कुटरको यो रोडेड अलिकति चेन्जिङ के देखेछ भने चाहिँ एउटा बाटोमा बिचमा डिभाइडर बनाएको छ। र बाँकी त खासै चेन्जिङ केही पनि छैन, त्यही हो पहिला जस्तै रस, त्यस्तै भिड, त्यस्तै। क्राउड बढी छ झन्। बजारको स्थिति। नयाँ कम्प्लेक्स बनेको रहेछ तर अहिले एउटा चेन्जिङ त्यो देखियो। तर त्यो कम्प्लेक्सभित्र हामी घुमेको घुमेनौँ। बाहिर बाहिर यो सेप्टेम्बरको महिना, सेप्टेम्बरको 13 तारिक, गरम दिन, हल्का गरम, घुम्न पनि मिल्दैन। यो हेर्नुहोस् अब गाडी रोक्नुको लागि पनि कसैको रोकटोक छैन, गाडी चढ्ने मान्छेहरू पनि रोकटोक छैन। बाटोको बिचमै गाडी रोकेर चढ्न झर्न पाइने रहेछ। मोटरसाइकल पनि जतासुकै घुमाए पनि हुने रहेछ। त्यसरी मोटरसाइकल घुमाएको छन्। हामीले पनि पहिला यस्तो गरेको छौँ। तर अहिले यस्तो हेर्दाखेरि धेरै अचम्मै लाग्छ हामीलाई।